Welcome to Bull House Investment everyone. र हिजोको भिडियोमा हामीले डिटेलली स्टकहरूको बारेमा र ओभरअल मार्केटको बारेमा मजाले डिस्कस गरिसकेका छौँ। त्यो भिडियो हजुरहरू सबैजनाले हेर्न सक्नुहुन्छ, कस्तो स्ट्राटेजी अपनाउँदा चाहिँ हामीलाई फ्रुटफुल रिजल्टहरू मिल्न सक्छ भन्ने कुराहरू हामीले डिटेलमा चाहिँ डिस्कस गरिसकेका छौँ है त। र आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आज ओभरअल सेक्टरहरूको कुरा गर्नेछौँ है। Banking sector, development bank, finance, hotel, hydro power, investment, life insurance, manufacturing, micro finance होइन, non life insurance, other sector, trading sector लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा चाहिँ हामी आज डिटेलली कुरा गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू रहेको छ, हजुरहरूले हामीलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ। इन्स्टामा बुल हाउस इन्भेस्टमेन्ट भनेरै छ हाम्रो नाम है। र तपाईँहरूले हामीलाई टेलिग्राममा पनि हाम्रो फ्री ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले हाम्रो टेलिग्राम ग्रुपमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ होइन। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। र सुरुमा चाहिँ अब हामी सेक्टर वाइज सुरु गरौँ है। सुरुमा ल टप सेक्टर, अब ब्याङ्किङ सेक्टरबाटै सुरु गरौँ है। ल ब्याङ्किङ सेक्टरमा के कस्तो छ त अहिलेको प्रेजेन्ट सेन्टिमेन्ट? अब एकदमै सर्ट टर्म पर्सपेक्टिभबाटै हेर्ने मान्छे हुनुहुन्छ भने त्यस्तो बाइङ अपर्च्युनिटी देखिँदैन है। अब सानो स्टपलस, अब ब्याङ्किङ सेक्टरमा स्टपलस के लाउनु भन्ने पर्सपेक्टिभमै छ नि त, ब्याङ्किङ सेक्टर त लो रिजनमै छ। सो मिड टर्मको लागि प्रफिट पार्क गर्ने हिसाबले हेर्नुहुन्छ भने ठिक छ, होइन भने सर्ट टर्मको लागि यदि तपाईँहरू चाहिँ होइन अलिकति ट्रेडर पर्सपेक्टिभबाट, ट्रेडर भ्यूबाट हेर्दै हुनुहुन्छ भने त्यति ठुलो फ्लक्चुएसन्सहरू चाहिँ रिसेन्टली एकदमै क्विकली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। जब 1480देखि 1500को रिजनको चाहिँ हामीले ब्रेकआउट देख्छौँ, त्यसपछि चाहिँ एउटा र्याली राम्ररी 1600, त्यसपछि होइन 1750 त्यस्तो हामीले देख्न सक्छौँ। त्योभन्दा अगाडि भनेको चाहिँ ब्याङ्किङ सेक्टरमा नर्मल फ्लक्चुएसन्सहरू, साइडवेज मोमेन्टमहरू र प्रफिट पार्किङको लागि नै युज गर्दा बेटर है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने हामीले एनआइएमबीमा 1.85 पर्सेन्टेजको इन्क्रिमेन्ट, एलएसएलमा पनि 1.83, पिसिबिएल, केबिएल लगायतका स्टकहरूमा 1 पर्सेन्टेजसम्मको इन्क्रिमेन्ट थियो। र गिरावटलाई हामीले हेर्ने भने ग्लोबल आइएमई 2 रुपियाँ जतिले घटेको थियो, 1.23 जस्तो लाग्यो है। एनबिएलमा 1 पोइन्ट्सको डिक्रिमेन्ट छ, अरूमा पनि सिमिलरै देखिएको थियो, नर्मल फ्लक्चुएसन्सहरू हामीले पाएका थियौँ है। र स्टिल पनि हामीले ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने अब ओभरअल एउटा गुड भ्यालुको एरियामा छ। लङ टर्म मिड टर्म पर्सपेक्टिभबाट थोरै थोरै आफ्नो प्रफिट आएको पैसाहरू हाल्ने भने ठिक छ, सर्ट टर्म ट्रेडिङबाट चाहिँ एकदमै त्यस्तो बेटर नै पोजिसन्स खाले चाहिँ अवस्था देखिएन। र अर्को छ हामीसँग अब फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टरमा के छ त अवस्था? फाइनेन्स सेक्टरमा हेर्ने हो भने अहिलेको लागि सर्ट टर्म पर्सपेक्टिभबाट एउटा सपोर्टको लेभललाई ब्रेकडाउन, त्यसपछि सेकेन्ड सपोर्ट त्यसलाई पनि ब्रेकडाउन दिएको छ भनेपछि अब राइजको मोमेन्टममा 2780को रिजनलाई चाहिँ ब्रेक गर्न सक्दैन भने चाहिँ हामीले फाइनेन्स सेक्टरबाट पनि अलिकति होइन एक्जिट पोजिसन्सहरू हेरेर लोवर रिजन कुर्नुपर्छ भन्ने चाहिँ हामीलाई फाइनेन्स सेक्टरले देखाइराखेको छ। सो 2800को एउटा राउन्ड अफ फिगर समात्नु होला। यसमा अब -20 to 25 points या +20 to 25 पोइन्ट्ससम्म जानु भनेको एउटा नर्मल कुरा भयो। सो यो लेभलको चाहिँ ओभरअल मोमेन्टममा चाहिँ ब्रेकआउट देखिँदैन, ओभरअल सस्टेन देखिँदैन, एउटा भोल्युमले ट्राई गर्दैन पुस गर्न भने चाहिँ हामीले एक्जिट पोजिसन्स पनि हेर्नुपर्छ है। लास्ट ट्रेडिङ डे भनेको पिएफएल, जिएफसिएल, एमएफआइएल, एसआइएफसीहरू थोरै बढेको थियो 1देखि 2 रुपियाँसम्म है। सबैभन्दा ठुलो ड्रप भनेको आरएलएफएल, एमपिएफएल, एसएफसिएल लगायतका स्टकहरूमा थियो। त्यस्तो अब म्यासिभ नै ठुलो ड्रप पनि होइन, तर नर्मल वाइज हामीले हेर्ने भने सानोतिनो ड्रपहरू हामीले पाएका छौँ है। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टर पनि बढेको थियो। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने 1.78 पर्सेन्टेजले ओभरअल बढेको थियो होइन। योबाट लिड गरेको थियो हाम्रो एनआरएनले है। सेकेन्डमा एचआइडिसिएल, त्यसपछि सिएचडिसी, ह्याथवे लगायतका स्टकहरूले मजाले लिड गरिराखेको थियो। ल अहिले हेर्ने भने एउटा सपोर्ट ट्रेन्ड लाइन, एकदमै सार्प ट्रेन्ड लाइन जुन थियो त्यसलाई त ब्रेकडाउन दिइहाल्यो होइन यो लेभलमा। अब टेस्ट गर्न जाँदाखेरि हामीले हेर्ने भनेको 112को लेभल है। इन्डिभिजुअल स्टकलाई त एकदमै फोकस गर्नुपर्छ। यदि तपाईँ इन्भेस्टमेन्ट सेक्टरमा ट्रेड गर्दै हुनुहुन्छ भने एनआरएन, सिएचडिसी डिफ्रेन्ट मुभमा छ होइन, ह्याथवे अलिकति, इएनएल अलिकति डिफ्रेन्ट मुभमा छ होइन, निफ्रा, सिआइटी, एचआइडिसिएल एउटा मुभमा छ है। सो इन्डिभिजुअल स्टकलाई ट्र्याक गर्नु होला। 112कोदेखि लगभग 114को रिजन चाहिँ इनिसियल टार्गेट छ इन्भेस्टमेन्ट सेक्टरमा है त। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म है। होटल सेक्टरमा के छ? होटल सेक्टरमा पनि क्लियर बाइङ सेन्टिमेन्ट्स देखिँदैन स्टिल पनि अहिले चाहिँ है। प्रेजेन्टली हामीले हेर्ने हो भने अब 6560को रिजनलाई स्टपलस राखेर ट्रेड गर्ने हो भने ठिक छ। यो सेक्टर पनि इनिसियल्ली 6700को टार्गेट छ, सेकेन्ड टार्गेट भनेको 7000को छ। अब सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने यो लेभलको ब्रेकआउट होस्, त्यसपछि सस्टेन होस्, त्यसपछि हामीले होइन 7000देखि 7100को टार्गेट राखेर लिउँला।
त्यस्तो नदेखिँदासम्म भनेको होटलमा पनि नर्मल फ्लक्चुएसन्सहरू छ। लास्ट ट्रेडिङ डे सिटी होटलको 2.72 पर्सेन्टेजको इन्क्रिमेन्ट, केडिएलको कुरा गर्ने हो भने 1.39, सिजिएच 1.36 र सोल्टी होटलमा पनि 0.64 पर्सेन्टेजको ओभरअल इन्क्रिमेन्ट छ। र टप 10 यसको लुजर साइडमा जाने हो भने हामीले ओएचएलमा ठुलो ड्रप 14 अङ्क जतिको देखेका छौँ भने अरूमा नर्मल छ है। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङको सेक्टर है। म्यानुफ्याक्चरिङमा के छ त? म्यानुफ्याक्चरिङले नै एउटा गुड ऱ्याली लियो तर ओभरअल सस्टेन गर्न सकेन। त्यसपछि एउटा जुन ब्रेकआउट रिजन थियो त्यसलाई टेस्ट गर्न आइराखेको छ भनेपछि अहिलेको लागि 7140को रिजन भनेको चाहिँ यो इनिसियल हाम्रो एउटा सपोर्टको एरिया छ है। स्टिल पनि हामी ठिकै ठाउँमा छौँ म्यानुफ्याक्चरिङमा। लो बनायो, हायर हाईको formation, higher low, higher high, still पनि यही रिजनबाट फर्किने भने हायर हाई सरी हायर लोकै फर्मेसन दिन्छ। त्यसपछि एउटा न्यू हाईको लागि 84 8500को रिजनसम्म जान सक्छ होइन। तर अबको राइजको मोमेन्टम आउँदा 7540 टु 50को रिजनलाई चाहिँ ब्रेक गर्दैन भने हामीले म्यानुफ्याक्चरिङलाई पनि सेल आउट गरेर 7000तिर हेर्छु है भन्ने पर्सपेक्टिभले बस्नुपर्छ है। So bearish scenario, bullish scenario दुइटैलाई हेरेर तपाईँहरू अगाडि बढ्नु होला। लास्ट ट्रेडिङ डे जिसिआइएलमा 3.6 पर्सेन्टेजको इन्क्रिमेन्ट, सोनामा 1.46, शिवममा 1.31 होइन, बिएनटीमा हामीले हेर्ने भने 0.23 र सर्वोत्तम सिमेन्ट्समा 0.16 पर्सेन्टेजको चाहिँ इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको बिएनएलमा देखिन्छ, 2 पर्सेन्टेजको फल छ है। र अब हामी लागौँ अदर सेक्टरतिर। अदर सेक्टरबाट दुईटा स्टकले त एकदमै नै राम्रो प्रफिटहरू दिएको थियो, होप हजुरहरूले पनि ट्रेड लिनुभएको थियो होला होइन, मजाले नै प्रफिट दिएको छ। र अहिलेको पोजिसन हामीले यहाँबाट एउटा ट्रेन्ड लाइन बेसिसमा हेर्ने हो भने पनि ठिकै छ। एउटा सार्प जुन ट्रेन्ड लाइन बेसिसमा हामीले ट्र्याक गर्छौँ त्यो ट्रेन्ड लाइनको पनि सपोर्ट लिन आएको छैन भनेपछि स्टिल पनि बुलिस मुभमै देखिन्छ अदर सेक्टर होइन। अदर सेक्टरबाट पनि एकदमै स्पेसल फोकस भनेको एनआरआइसी, एचआरएल जस्तो स्टकले विथ भोल्युम मोमेन्टम क्यारी गरिराखेको छ। र अबको लागि इनिसियल टार्गेट भनेको हाम्रो 2500को लेभल छ। सो त्यो रिजनतिर जाँदाखेरि याद गर्नु होला अदर सेक्टरलाई, त्यसको पनि ब्रेकआउट दिन्छ भने त हामीले next ultimate all time high भनेर 2800 आसपासको टार्गेटहरू पनि सेट गर्न सकिन्छ अदर सेक्टरमा है। र लास्ट ट्रेडिङ डे एनआरआइसीमा 2 पर्सेन्टेज, एचआरएलमा 1.39, एनटिसीमा 1 पर्सेन्टेज लगायतको इन्क्रिमेन्ट थियो भने गिरावटमा एनडब्लुसिएल मात्रै थियो, धेरै होइन, 1 रुपियाँले मात्रै घटेको छ है। अर्को छ हामीसँग hydro power sector. Hydro power सेक्टरको के छ त मोमेन्टम है, यसलाई पनि एउटा ट्रेन्ड लाइन बेसिसमा हेरौँ। ल ठिकै छ, एउटा ट्रेन्ड लाइनमा सस्टेन दिइराखेको छ। यो लेभललाई पनि अब अलिकति ब्रेकडाउन दिने हो भने हामीले 3400तिर पाउँछौँ। सो हाइड्रो पावर सेक्टर चाहिँ एकदमै ठुलो सेक्टर छ नि त, जस्तै हामीले भोल्युमहरूको कुरा गर्ने भने पनि मेजर सबैभन्दा धेरै आउने हाइड्रो पावरमै आइराखेको हुन्छ। सो हाइड्रो पावर सेक्टरमा हजुरहरूले आँखा लगाइरहनु भएको छ भने इन्डिभिजुअल स्टकलाई चाहिँ मेजर फोकस दिँदा बेटर भन्छु म है। अब मिड टर्म लङ टर्म जाने हो भने त्यस्ता स्टकहरू धेरै तल छ, यो लेभलतिर छन् होला होइन, अल टाइम हाईमै छ नि त नभए सेक्टर त। सो त्यस्तो स्टकमा जाने हो भने तपाईँको डिफ्रेन्ट स्ट्राटेजी भयो। ट्रेडिङको लागि हेर्छु म, सर्ट टर्म ट्रेडरको भ्यूबाट हेर्छु भने इन्डिभिजुअल स्टकहरूलाई फोकस गर्दा राम्रो हाइड्रो पावरबाट है। Last trading day PHCL 9.7, DHPL 7.6, GHL Ghalemdi hydro power 6.7, MEHL, MKCL होइन, एमकेएचसी, भिएलयुसिएल लगायतको स्टकहरूमा इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल भनेको इएचपिएलमा 3.49 पर्सेन्टेज, एसएमजेसीमा 2.71 र एमसिएचएलमा 1.94 पर्सेन्टेजको हामीले देखेका छौँ है। अर्को छ हामीसँग अब ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ त अवस्था? ट्रेडिङ सेक्टरले त ब्रेकडाउन दिएको छ, अहिलेलाई सर्ट टर्म पर्सपेक्टिभ हो भने अलिकति समय कुर्न सकियो है ट्रेडिङ सेक्टरको लागि चाहिँ। अब अर्को छ नन लाइफ इन्सुरेन्स। अब नन लाइफ इन्सुरेन्स कस्तो छ भने एकदमै पोजिटिभ मोमेन्टम चाहिँ छैन छनको लागि हामीले हेर्ने भने होइन, एकदमै एग्रेसिभ अहिले किनिहालौँ सर्ट टर्मको लागि त वाउ खाले छ भनेर त्यस्तो पर्सपेक्टिभले हेर्ने खालको सिनारियो चाहिँ देख्दिनँ म। तर मिड टर्म लङ टर्मको लागि हेर्ने भने नबढिसकेको एउटा ओभरअल एउटा बेस बनाइराखेको सेक्टर छ। जस्तै यो लेभलको हामीले हेर्ने हो भने एउटा मोमेन्टम बनाइराखेको छ, ब्रेकआउट हुने बित्तिकै ऱ्यापिड इन्क्रिमेन्टहरू हामीले पाउन सक्छौँ। फन्डामेन्टलहरू पनि राम्रो राम्रो स्टकहरू छ होइन, 15-17%, 20%, 22%सम्मको बोनसहरू इजिली दिइराखेको हुन्छ होइन। So long term mid term पर्सपेक्टिभबाट हेर्ने भने प्रफिट पार्किङको लागि ठिक छ है। लास्ट ट्रेडिङ डे पिआरआइएनमा 7.8 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। अरू सबै एनआइसिएल अनि एनएलजी लगायतका स्टकहरूमा सिमिलर मोमेन्टम छ। ड्रपको कुरा गर्ने भने एसआइसिएल, एनआइएल, आरबिसिएल जस्ता स्टकहरूमा हामीले ड्रप चाहिँ पाएका छौँ है त। अर्को छ अब हामीसँग लाइफ इन्सुरेन्सको सेक्टर है। लाइफ इन्सुरेन्समा पनि सिमिलर हो। अब टेक्निकल्ली ट्रेडिङको लागि हेर्ने भने यो लेभलको ब्रेकआउट चाहियो हामीलाई, होइन भने अहिलेको लागि अब फेरि पनि मोमेन्टमहरू टेस्ट गर्न आउन सक्छ। मिड टर्मको लागि हेर्ने भने ठिक छ, स्लोली एकुमुलेट गर्दै जान सक्नुहुन्छ। 13,250 बिलो जान्छ भने सर्ट टर्मको लागि हो भने चाहिँ वेट गर्न सकिन्छ। मिड टर्मको लागि life insurance, non life insurance होइन। स्टक वाइज हेर्नु होला है, फेरि नन लाइफमा पनि कतिपय कहाँ पुगिसकेको होला, लाइफमा पनि कुनै स्टक कहाँ पुगिसकेको होला होइन, त्यहाँ पनि दुई तिनवटा स्टक मात्रै छन् त्यस्तो एकदमै ऱ्यापिड इन्क्रिमेन्टमा। अनि ब्याङ्किङ सेक्टर यस्तो यस्तोलाई चाहिँ हजुरहरूले मिड टर्म लङ टर्मलाई प्रफिट पार्किङ लिन्छु म भनेर मजाले बस्न सक्नुहुन्छ है। लास्ट ट्रेडिङ डे आरएनएलआईमा 3% इन्क्रिमेन्ट थियो, एसआरएलआई पिएमएलआई लगायतको स्टकहरूमा पनि हामीले सानोतिनो इन्क्रिमेन्टहरू चाहिँ पाएका थियौँ है। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कले ओभरअल मोमेन्टम ठिक ठिकै लिन खोजिराखेको छ, तर सर्ट टर्मको लागि एकदमै क्विक ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने 6050को लेभलभन्दा माथि clear with very good volume sustain होस्, त्यो ब्रेकआउट दिइसकेपछि त्यो ब्रेकआउट दिएको जुन क्यान्डल हुन्छ त्यसलाई भोलिपल्टको क्यान्डल स्टिकले डोमिनेट गरोस्, त्यसपछि लिन सक्नुहुन्छ। अहिले लिने हो भने 5600को रिजनलाई चाहिँ तपाईँहरूले स्टप लस सेट गर्नुपर्छ र त्यसपछि ट्रेडको लागि हेर्न मिल्छ। र सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ ठिकै हुन्छ त्यो लो रिजनमा रहेको स्टकहरू। र सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ एकदमै लो क्याप माथि पुगिसकेको स्टक भने स्ट्रिक्ट स्टप लसलाई अप्नाउनु होला है। ओके, लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने MLBL 4%, NABBC 1.7 र ड्रपमा CRBL 4.3, GRDBL 3.8, SAPDBL 2.8, सिन्धुमा 2.33% को हामीले ड्रप पाएका छौँ है त। र अर्को छ हामीसँग माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले पनि ड्रप दिएको छ, ओभरअल एउटा सपोर्टको एरियामा आएको छ। राइजमा 5120को रिजनको ब्रेकआउट हुँदैन भने एक्जिट पोजिसन बनाउन सकिन्छ माइक्रो फाइनेन्सबाट पनि है त। Last trading day ACL, BSL, KMCDB जस्ता स्टकहरूमा इन्क्रिमेन्ट थियो भने सबैभन्दा ठुलो फल GMFBS र विन नेपाल लघुवित्तले त नेगेटिभ 10%कै हामीलाई ड्रप दिएको थियो है। सो स्टक वाइज पनि एकदमै फोकस चाहिँ बस्नु पर्यो, होइन भने ओभरअल सेक्टर वाइज स्ट्रेन्थ हेर्दाखेरि चाहिँ नर्मलमा ठिकै देखिएको छ, एकदमै आत्तिनुपर्ने खालको सेक्टर पनि छैन micro finance, bank, life insurance, non life इन्सुरेन्सहरू। तर त्यताबाट हेर्दा पनि स्टक सेलेक्सन चाहिँ अलिकति बेटर राख्नु होला है त। र न्युजहरू केही छ भने हामी हेरिदिइहालौँ होइन, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ है त। ओके, गोल्डले एकदमै अब रेकर्ड ब्रेकिङ होइन आफ्नो टार्गेट्सहरू सेट गर्दै गइराखेको छ, एकदमै हाई लेभलमा पुगेको छ गोल्ड होइन, सुनको भाउ बढिराखेकै छ। अरू हामीले हेर्ने हो भने अरू त नर्मलै देख्छौँ हामी, एकदमै मेजर चेन्जेसहरू केही पनि छैन है त। ल ठिक छ। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नुतिर लागौँ है। र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई र सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला है। र केही पनि क्वेरिजहरू छ भने यहाँनिर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबैमा यही नम्बर अभाइलेबल छ। हाम्रो अफरहरू स्टिल पनि भ्यालिड छ है। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा। र मेजर फोकसहरू यहाँनिर हजुरहरूले लिस्ट गरिएको छ, पढ्न सक्नुहुन्छ मजाले है त। ल टप कमेन्ट्समा जाउँ हामी। Good evening sir, good analysis भन्नुभएको छ, नमस्कार है, thank you so much हजुरलाई। हेलो सर, हजुरले कसरी एनालाइसिस गर्नुहुन्छ त्यसको डिटेल प्रोसेस भिडियो अब हाम्रो त्यो छिट्टै नै आउनेवाला छ, सबै यो क्लासेसहरू पनि रन हुन्छ होला बिस्तारै, त्यसमा हामी सबै कुरै नै सिकाउँछौँ है एकदम डिटेलमै। किनभने यही अब सबै कुरा इन्क्लुड गर्न सक्ने हो भने मैले रेगुलरली भनिराखेको हुन्छु होइन, के के कुराहरू इन्क्लुड गर्ने भनेर, त्यति नै हो हामीले युज गर्ने पनि। र त्यसको बारेमा अझै हामी डिटेलली कुरा गरौँला, केही छैन, क्लासेसहरू बिस्तारै हुन्छ है मजाको। CLI SRLI thank you sir भन्नुभएको छ, you're welcome. CLI अब रिसेन्टली बोनस दिएर होइन एडजस्टेड प्राइसमा छ, ठिक छ, फन्डामेन्टल राम्रो छ, ओभरअल पोजिसन not bad होइन। सिएलआईको रिसेन्ट टाइमको भल्युम पनि ठिकै नै छ। यो दिन अब जुन दिन चाहिँ यो डिभिडेन्ड अनाउन्स भएको दिन थियो, यो दिन अलिकति डम्प भएको हो, अरू भनेको नर्मली देखिन्छ। मिड टर्म लङ टर्म राख्नुहुन्छ भने राम्रो छ। तपाईँको एउटा पिकवाला स्टक रहेछ, एउटा बेसवाला स्टक रहेछ है। अब एसआरएलआईको पोजिसन ठिक छ, एकदमै बेसमा छ, मजाले एकुमुलेसन जोन 410 बिल आयो भने त झनै राम्रो, यो रिजनमा त मजाले एकुमुलेट गर्ने, पछि 520 25तिर पुग्दाखेरि बेच्छु भनेर बस्दा हुन्छ। यसको पनि रिसेन्टली कति पर्सेन्टेजको बोनस डिभिडेन्ड केही आएको थियो जस्तो लाग्यो मलाई होइन। पहिला कति थियो, पहिला 18% दिएको थियो, योपालि 9% जति दिएको रहेछ, ठिकै छ होइन, दिइराखेकै रहेछ एक हिसाबले, ठिकै छ, मिड टर्म लङ टर्म हेर्न मिल्छ है। Rai Rudra Singhji thank you so much for love reactions हजुरलाई। अर्जुन पाण्डेजी हजुरलाई पनि thank you so much for love reaction. Shishir Suryawanshiji हजुरलाई पनि thank you so much for love reactions है। ओके, युएचडब्लुए को फुल एनालाइसिस भन्नुभएको रहेछ। ल युएचडब्लुए को अहिलेको करेन्ट पोजिसन हेर्ने भने 800 को रिजन सस्टेन गर्न सक्दैन भने चाहिँ 755 भन्दा बिलो आउन सक्छ। फन्डामेन्टल राम्रै छ, लो क्याप स्टक हो, त्यही हिसाबले नै प्राइसको मोमेन्टम पनि माथि नै देखिन्छ। फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 980 सम्मको देखिन्छ। स्टप लस 800 को रिजन छ, एकदमै क्विक हेर्ने हो भने है। Thank you sir भन्नुभएको छ, you're welcome है श्वेता श्रेष्ठजी।
ओके, सो सिएफसिएलको हेरिदिनु न एकुमुलेसन डिस्ट्रिब्युसन। ओके, हेर्नै पर्दैन यसमा, नर्मलमा हेर्ने भने अब ड्र्याग नै भइराखेको छ, डिस्ट्रिब्युसन फेज नै जस्तो देखिन्छ होइन। यहाँबाट हामीले हेर्ने हो भने पनि सिमिलरै आउँछ है ओभरअलमा होइन, किनभने यो लो भन्दा तल तल लोवर रिजन बनाउँदै गइराखेको छ नि त होइन। हाई बनायो, लो सेट गर्यो, लोवर हाईको फर्मेसन, लोवर लो बनायो, फेरि लोवर हाई बनायो, अब फेरि ड्र्याग भएर लोवर लो बनायो भने त पुरै नै डिस्ट्रिब्युसनवाला देखाउँछ। त्यही भएर एउटा मात्रै इन्डिकेटर या एउटा मात्रै जुन तपाईँले होइन च्यानल या केही युज गर्नुहुन्छ त्यस्तो चाहिँ कहिल्यै पनि युज नगर्नु होला। यो पारामा अहिले हामीले हेर्ने हो भने यो पारामा डाउन ट्रेन्ड गइराखेको छ होइन। यसरी नै हेर्ने हो भने त म्यासिभली फल 420सम्म पनि आउन सक्छ भनेर देखिन्छ, तर त्यो हरेक केसमा सिनारियो हुँदैन। राइजमा 625को एरियालाई चाहिँ ब्रेकआउट दिन सक्दैन भने याद गर्नु होला है। एउटा मात्रै इन्डिकेटर, एउटा मात्रै टुल, एउटा मात्रै होइन एक्सन जे भए पनि तपाईँहरूले लिनुहुन्छ नि त्यो हेरेर त्यो कुराहरूलाई चाहिँ जस अलिकति डाइभर्सिफाई गर्नु होला है। एसपिसीको टार्गेट भन्नुभएको छ। एसपिसीको लागि इनिसियल टार्गेट 620देखि 30को छ है। नेपाल फाइनेन्स भन्नुभएको रहेछ। एनएफएसमा के छ? नेपाल फाइनेन्स लिमिटेडको हामीले हेर्ने हो भने 830को रिजन है। ओके, ल 830 to 45को रिजन भनेको टार्गेट 1 हुन्छ, तर इम्पोर्टेन्ट रेसिस्टेन्स भनेको 775मा छ। यो रिजनको ब्रेकआउट हुँदैन भने एक्जिट पोजिसन हेर्ने हो, 680को रिजन स्टप लस बस्छ है। गुड एनालाइसिस सर, आरएफपिएलको डब्लुसिसी ब्रोकर होल्डिङ हेरिदिनु न, thank you so much भन्नुभएको छ। आरएफपिएलको केस हेरौँ है त। आरएफपिएलको केसमा अब मजाले अब पहिलाको मोमेन्टम याद गर्नुभएको थियो भने 62 65 अलिअलि प्ले मजाले नै भएको हो। अहिलेको लागि टार्गेट 1 भनेको 615को रिजन आसपास देखिन्छ। अनि अर्को आरएफपिएलको हामीले हेर्ने हो 3 मन्थ्समा जाउँ, 42 नम्बरको छ 60,000 युनिट्स, 45को देखिन्छ 58,000 युनिट्स है। ह्याप्पी होली फ्रम तराई भन्नुभएको छ, सेम टु you है, thank you so much हजुरलाई। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। आनन्त श्रेष्ठजी, एकेजिसिएलको बाई पोइन्ट र टार्गेट 1 2 प्लिज भन्नुभएको छ। एकेजेसिएलको बाइङ पोइन्ट 1 भनेको सिमिलर जोन है, 200 आसपास आयो भने एकदमै राम्रो हुन्छ बाइङको लागि। फर्स्ट टार्गेट 230को छ, स्टप लस 190को रिजन देख्छु है। एचडिएल र पिएचसिएलको सर भन्नुभएको छ। एचडिएलको लागि नर्मल नै छ, त्यस्तो अब एग्रेसिभ मोमेन्टमहरू छैन। अब एउटा ट्रेन्ड लाइन सपोर्टलाई हामीले ट्र्याक गर्ने हो भने लगभग यही 1200को रिजनबाट एक्सपेक्ट गर्न सकिन्छ एउटा बाउन्स। 1250देखि 60को इनिसियल टार्गेट छ, 1320को सेकेन्ड टार्गेट देखिन्छ है त। ओके, पिएचसिएलले मजाले मुभ दिएको रहेछ, 670 सस्टेन गर्छ भने होल्ड गर्नुहोस्, 730 to 40को टार्गेट भएन भने एक्जिट पोजिसन है। एनआरआइसीको लङ टर्म टार्गेट, अब लङ टर्म हेर्ने कि सर्ट टर्म हेर्ने भन्ने कुराहरू डिफर गर्छ। जस्तै अब यो त एकदमै हेभिली एकुमुलेटेड साइडवेज मोमेन्टमवाला जोन छ नि त, यसलाई ट्राई गर्ने हो भने अब अल्टिमेट तपाईँको 1680सम्मको टार्गेट सेट गर्नु मिल्छ। स्टप लस 1250को राखेर 1520को फर्स्ट टार्गेट, 1680को सेकेन्ड टार्गेट बन्ला है। एचआरएलको बाई जोन भन्नुभएको छ। एचआरएलको लागि अब सर्ट टर्म ट्रेडिङको लागि हो भने 990को स्टप लस राखेर सिमिलर जोनमा बाई गर्न मिल्छ। एनएमएफबिएस भन्नुभएको छ, फन्डामेन्टल भेरी गुड स्टक, राम्रो छ। टेक्निकल पोजिसन्सको कुरा गर्नु पर्दाखेरि के छ यसको हेरौँ है। ल, टेक्निकल पनि नर्मल नै छ, एउटा ट्रेन्ड लाइन सपोर्टमा छ, एउटा ब्रेकआउट होइन, एउटा ट्रायङ्गलको ब्रेकआउट कुरिराखेको छ स्टकले। राइजमा 1340को ब्रेकआउट हुँदैन भने एक्जिट पोजिसन हेर्न पनि मिल्छ। सिएसडिसी हेरिदिनु न लङ टर्म मिड टर्म। अब सिएसडिसीको पनि मोमेन्टम ठिकै नै छ अहिलेसम्मको अवस्थामा, 2400को नेक्स्ट टार्गेट छ, 2160को स्टप लस देखिन्छ है त। जिबिएलबिएस किन्ने बेला भएको हो भन्नुभएको रहेछ। जिबिएलबिएस ग्रामीण तपाईँले 800 810तिर पाउनुभयो भने एकुमुलेट गर्न सक्नुहुन्छ है। सर नमस्ते, जिआरडिबिएलको ब्रोकर होल्डिङ 3 इयर्सको। ओके, जिआरडिबिएल 72को छ, 3,09,000 किता जति देखिन्छ है। डबल टप बियरिस कि बुलिस प्याटर्न भन्नुभएको छ, एक्सट्रिमली बियरिस प्याटर्न है। डबल टप भनेको चाहिँ एम प्याटर्न हो क्या, तपाईँहरूले जे भने पनि यो वाला प्याटर्न एम भने पनि भयो, डबल टप भने पनि भयो होइन। यो प्याटर्न चाहिँ कति बेला भ्यालिड हुन्छ भन्नुहुन्छ भने यो नेकलाइनको जब ब्रेकडाउन दिन्छ नि त्यति बेला भ्यालिड हुन्छ। यसको स्ट्रेन्थ कति हो भन्नुहुन्छ भने जुन यो वृद्धि छ त्यति नै घट्न सक्छ है भन्ने खालको स्ट्रेन्थ हो। यसको लागि हामीले डिटेली सबै इन्क्लुड गरेका छौँ नि, तपाईँहरूले हामीलाई इन्स्टामा फलो गरेर यहाँ हेर्नु होला है। यहाँनिर एम प्याटर्न भनेको के हो, डबल प्याटर्न भनेको के हो, त्यसको बारेमा हामीले डिटेली डिस्कस गरेका छौँ। त्यहाँ डिस्क्रिप्सनको लिङ्कबाट हजुर गएर हेर्न सक्नुहुन्छ है। जिएमएफइएस होल्ड कि सेल भन्नुभएको रहेछ।
गणपतिको लागि गणपतिले स्टप लस हिट गरेको छैन अहिलेको लागि 1800को इनिसियल टार्गेट राखेर एकचोटि स्विङमा चाहिँ याद गर्नु होला है त। नमस्कार सर भन्नुभएको छ। एचडिएलको बारेमा मैले मेन्सन गरिहालेँ, 2-3 राम्रो गेन, 2-3 महिनामै त्यो म्यासिभ गेन चाहिँ मैले एक्सपेक्ट गर्दिनँ होइन। यो लेभलबाट बाउन्स आउन सक्छ, त्यही हो अघिकै सिमिलर छ है। सिएलआईको देखि खरिद छ सर, यसले तपाईँलाई डिभिडेन्ड अनाउन्स गरेको छ नि, तपाईँले यादै गर्नु भएन होला, तपाईँको धेरै घटेको होइन नि। यसरी हेर्नु है, अनएडजस्टेडमा जानु, त्यसपछि हेर्नुहोस् त कतिको क्लोजिङ थियो यसको, 725को क्लोजिङ थियो। तपाईँ अहिले ओभरअल भनेको 1.6% जति मात्रै लसमा हुनुहुन्छ होला यो स्टकमा, त्यो पनि कभर भइहाल्छ। फ्लक्चुएसन्समा तपाईँले 590 माथि बेच्नुभयो भने तपाईँ प्रफिटमा हुनुहुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। रिसेन्टली एडजस्ट भएको हो, यही हो, ठिक कुरा गर्नुभएको छ। 26%को बोनस सेयर्स जुन यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँनिर ल 26%को तपाईँलाई ओभरअलमा 26.9 रहेछ, अझै म्यासिभ धेरै छ त। ओहो, बोनस त गजबको दिएको छ होइन स्टकले। सो तपाईँले लङ टर्मको लागि त्यसरी हेर्नु है, आफ्नो स्टकको बारेमै ट्र्याक गर्नु भएको छैन अनि एकदम रिसर्च चाहिन्छ है बजारमा। जस तपाईँले याद गर्नु होला, तपाईँ प्रफिटमै हुनुहुन्छ होला अहिले पनि जहाँसम्म मलाई लाग्छ। धेरै लस छ भने 1%सम्मको लसमा हुनुहुन्छ होला। यसको बोनस दिएको थियो, त्यही बोनस सेयर्सको चाहिँ एडजस्टमेन्ट हो है सिएलआईमा। सो आत्ति नै परेन त्यसको लागि त, मिड टर्म लङ टर्म झन् मजाले तल आयो भने किन्दै जाने है। सिएलआईको भन्नुभएको छ, सिएलआईको भर्खर मैले मेन्सन गरिहालेँ, धेरैजना कन्फ्युज हुनुहुन्छ जस्तो छ एकैचोटि 725बाट कहाँबाट 560मा आयो भनेर। बोनस सेयर तपाईँले 26% प्लसको खानु भएको छ, त्यही कारणले गर्दा हो है त। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। ट्राभलरजी हजुरलाई पनि thank you so much for love reactions. Sujan शाक्यजी हजुरलाई पनि thank you so much for love reactions र पूर्ण बहादुरजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। यहाँ हाम्रो फेसबुक पेज छ, टिकटक छ, हजुरहरूले हामीलाई फलो गर्नुहोला टिकटक चलाउनुहुन्छ भने। र यो चाहिँ हाम्रो इन्स्टाग्रामको पेज छ है, जस्तै उहाँले अघि हामीलाई होइन डबल बटम डबल टपको बारेमा सोधिरहनु भएको थियो, सबै कुराहरू यहाँनिर हामीले इन्क्लुड गरेका छौँ है। सबै कुराहरू तपाईँहरूले गएर हेर्नु होला होइन। डबल टप भनेको चाहिँ के हो होइन, डबल टप भनेको चाहिँ कसरी काम गर्छ भन्ने कुराहरूदेखि लिएर होइन, डबल बटमले कसरी काम गर्छ भन्ने कुराहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ क्या यहाँनिर होइन। हेड एन्ड सोल्डर प्याटर्नको बारेमा के हो होइन, एउटा वेज प्याटर्न भनेको के हो, यस्तो कुराहरू विभिन्न धेरै कुराहरू हामीले क्यान्डल स्टिक स्पिनिङ टप भनेको के हो होइन, बाई कसरी गर्ने डिपहरूमा सबै कुराहरू इच एन्ड एभ्रिथिङ डिटेलमा हालिदिएका छौँ। हजुरहरूले चाहिँ इन्स्टा चलाउनुहुन्छ भने त्यहाँ गएर हामीलाई मजाले फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर नै रहेको छ है त। ल र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। Happy trading everyone.